भनेपछि
मलाई एउटा कुरा भन्नु, यहाँ दुई कुरा देखेँ मैले। एउटा त्यहाँ पर गेट देखेँ बिपी स्मृति पार्क भनेर होइन, अनि त्यहाँ बिपीको स्ट्याचु पनि देखेँ।
हजुर,
पहिला बिपी पार्क कि श्रम संस्कृति पार्क
यो पहिले बिपीले जुन बिपी पार्क भनेर काङ्ग्रेसका साथीहरूले गरे, तर लठलिङ्गा छोडे, संरक्षण गरेन।
गरे, एउटा स्ट्याचु राखे, त्यसपछिबाट अरू संरचनाहरू केही पनि बनेन।
कति लुट्नु पर्ने लुटे पनि, त्यो राखे मात्रै होइन, उहाँहरूले लुट्नु सक्ने राज्यको ढुकुटी लुटे पनि। अब लुटिसकेर के भयो त भन्दाखेरि यहाँ त तपाईँको वर्ष पछाडि मन्त्री चेन्ज हुने प्रथा छ। अनि त्योपछि लठलिङ्गा बसेपछि मेयर साहब आइसकेपछि चाहिँ अब यसलाई श्रम संस्कृति पार्टी बनाउँ, पार्क बनाउँ भनेर बनाउनु भयो। बनाइसकेपछि के गर्यो त भन्दा निरन्तर दिए। यो अहिले पैसा पनि आइआर्जन नगरलाई हो नि त, मेयरले बनाउनु भयो, मागेरै बनाउनु भयो, त आफ्नो ठाउँमा छ। तर मागेरै बनाए पनि त्यसमा आएको आय स्रोत त नगरपालिकाले चलाउने होला नि त। अहिले अब बिपीलाई संरक्षण पनि भयो, अब त्यसको खालि नाम चाहिँ अलिकति नामत हुँदै गयो, अब त्यो चाहिँ छोप्दै गएको जस्तो जस्तो तपाईँले ठ्याक्कै भनिहाल्नुभयो है। अब यहाँ चाहिँ
त्यस्तो देख्यो कि अब त्यहाँबाट प्रवेश गर्यो, बिपी स्मृति पार्क छ होइन, अनि त्यहाँ बिपीको स्ट्याचु पनि देखियो, अनि त्यहाँबाट पछि श्रम संस्कृति पार्क छ फेरि, अनि बिपी।
हजुर देखेँ, हजुर। दर्शकवृन्द, फेरि पनि हामी उपस्थित भएको जानकारी गराउन चाहन्छौँ। श्रम संस्कृति पार्कभित्रका यो मनोरञ्जन दृश्य, यो पिपलको बोट र यो बस्ने ठाउँ देख्नुहुन्छ यस्तो गोलचर। दर्शकवृन्दहरू यो सबै हेलो हेलो, के छ? दाँत कसले खायो? दाँत कसले खायो? मुसाले। कहिले ल्याउँछन् थाहा छैन हैन? दर्शकवृन्दहरू, यो साना साना नानीहरू पनि मनोरञ्जन गरिरहेका छन् र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो मनोरञ्जन पार्क र पार्कभित्रको दृश्य। दर्शकवृन्दहरू, यस्ता रमाइला क्षणहरूसँग रमाएर श्रम संस्कृति पार्टीभित्र हामी उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, टाढो टाढो ठाउँ तपाईँको सिक्किम, भुटान, इन्डियाका विभिन्न प्रान्त लगायत नेपालका पनि विभिन्न भूभागदेखि उपस्थित हुन्छन् यहाँ र धेरै यहाँ देखिन्छन्। दर्शकवृन्दहरू, यहाँ हामी हेर्न सक्छौँ यसरी चाहिँ भएका छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, हामी देखाउँछौँ। दर्शकवृन्दहरू तपाईँहरू हेर्नु होला है त। दर्शकवृन्दहरू, यसरी हाम्रो श्रम संस्कृति पार्कभित्र यसरी चाहिँ हाम्रो रमाइलोहरू भइरहेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यहाँ धेरै टाढा टाढादेखि पनि उपस्थित हुनुभएको छ र यसरी उपस्थित भइराख्दाखेरि धरान उपमहानगरपालिकाभित्रका यो श्रम संस्कृति पार्कभित्रका छन् र यसमा चाहिँ धेरै टाढा टाढादेखि पनि उहाँहरूको उपस्थित रहेको हामी देख्न सक्छौँ र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र यो श्रम संस्कृति पार्कभित्र देखिने रमाइलो दृश्यहरू हामीले कैद गरेका छौँ। यो पारी देखिएका यो मितेरी पुल लगायतका ठाउँहरू चाहिँ यहाँ छन्। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ र यसलाई मनोरञ्जन गर्दै आएका ठाउँहरू यहाँ चाहिँ यस्ता छन्। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। यो रमाइलो ठाउँलाई नै हामी सुन्दर नगरीभित्रका एक पोइन्ट भनेर भनेका छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यो गार्डन यसरी चाहिँ बसेको छ भने यहाँ यसरी विभिन्न प्रकारकोहरू चाहिँ गरेर बसेको छ। अब हामी ठ्याक्कै एकैछिन हाम्रा साना साना नानी भाइ बहिनीहरू भएकोतिर जान्छौँ र दर्शकवृन्दहरू यो मितेरी पुल लगायतका ठाउँहरूमा पनि हामी आइपुगेका छौँ र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। यहाँ आज चाहिँ अलिक मान्छे कम छ। किन कम छ भन्दाखेरि विभिन्न अरूतिर पनि हाम्रो यसको चाहिँ भएको हामीले भन्दछौँ। आज विशेष गरी बारा क्षेत्रको मेला पनि आज छ र साथै भेटार महोत्सव पनि लागिरहेको छ। त्यो भएको हुनाले पनि आज विशेष गरेर अलिक कम हो भन्ने चाहिँ हामीलाई लाग्छ दर्शकवृन्दहरू। र यसलाई हामीले भन्दै गर्दाखेरि आजको माहौल चाहिँ अलिक कम जस्तो हामीलाई लाग्छ। र दर्शकवृन्दहरू त्यो भएको हुनाले आज अलिक कम नै जस्तो लाग्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र बिस्तारै एकजना मात्रै लडिन्छ, लड्यो भने चोट लाग्छ, लड्यो भने चाहिँ चोट लाग्छ है। दर्शकवृन्दहरू, र यसरी यहाँका जुन आजको उपस्थितहरू रहेको र यहाँ चाहिँ विशेष गरेर ढाकार र नानी पनि बोकेका छ, आमा भनेर सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ दर्शकवृन्दहरू। र दर्शकवृन्दहरू हामी यहाँ यसरी हेर्दैछौँ। दर्शकवृन्दहरू हेर्दै जाँदाखेरि दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, हामी अब चिल्ड्रेन पार्कतिर छिर्छौँ र चिल्ड्रेन पार्कको दृश्य हामी हेर्नेछौँ दर्शकवृन्दहरू। र यो श्रम संस्कृति पार्कभित्रको एउटा उदाहरणीय पनि भन्नुपर्छ र यसले धेरै कुराहरूलाई चाहिँ मौलिकतामा परिणत गरेको देखिन्छ। यहाँ दर्शकवृन्दहरू देखिन्छ। यहाँ चाहिँ चिल्ड्रेन पार्कभित्र छौँ हामी र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यहाँ चिल्ड्रेन पार्कभित्रको यो यहाँ चाहिँ अलिकति धुलो पनि रहेछ र सानो नानीले धुलोभित्र पनि छ। हौ कति वर्षको हौ जेन्जीहरू?
हजुर
कति वर्षको जेन्जी हो?
15।
15को जेन्जी हो। यता कतिको जेन्जी हो? 14को जेन्जी हो। आम्मा, थाम्छ त यसले? थाम्छ कि नै?
एकदम कडक छ मान्छे, के मान्छे
मान्छे होइन, फलाम चाहिँ कडा छैन। कहाँदेखि आउनुभएको?
हामी इटरी।
बोर्डिङको हो यो?
हजुर होइन,
बोर्डिङ स्कुलको हो? हो, घरकै हो अरू चाहिँ? यता चाहिँ ठिकै रहेछ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, ए बच्चाहरू चाहिँ यसरी खेलिराखेको छ यो पार्कभित्र। र यत्रो लु, लु, लु। ए पल्टिन्छ। हेलो। दर्शकवृन्दहरू यसरी यो चिल्ड्रेन पार्कभित्र बच्चाहरू खेल्ने कामहरू भइराखेको छ। र दर्शकवृन्द यो खेल्ने क्रमका कुरा गर्दाखेरि यसरी चाहिँ साना साना नानी बाबुहरू खेलिराखेको छ। र दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो सानो नानीहरू, सानो नानी बाबुहरू खेलाउने क्रममा यसका जुन यो बेसहरू छ यो चाहिँ एकदम खोलाभित्रको बेसलाई चाहिँ बनाइएको छ। र अहिले यसले पनि करेन्सीमा भनेको पैसामा कन्भर्ट गरेको छ यसले पनि। र दर्शकहरू हेर्न सक्नुहुन्छ यो सानो सानो नानी बाबुहरू यहाँ यसरी चाहिँ खेल्ने ठाउँ बनाइएको छ र खेल्छन्। र खेल्दै गर्दाखेरिको दृश्यहरू हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको साना साना नानी लगायतका ठुला ठुला पनि मान्छेहरू पनि छन्। र यो ठुलो नानी बाबुहरू चाहिँ अर्को साइडमा र सानो सानो नानीहरूले चाहिँ अर्को साइडमा बसेर यहाँ होइन यो धुलो चाहिँ तपाईँको यो खेल्नुको लागि बालुवा राखेको, नभए त तपाईँको झार पलाउँछ होइन, त्यो भएर चाहिँ त्यसो गरे हो। र सानो सानो नानी बाबुहरू चाहिँ यसरी खेल्दैछ दर्शकहरू हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकहरू यो नानी बाबुहरूसँग जुन एउटा आज माघको 1 गते पनि र विशेष गरेर नेपालीहरूको चाड पनि रहेको हामी देख्न सक्छौँ। र यो चाडलाई मनाउने एउटा परिकल्पना पनि र साथै विभिन्न प्रकारले मनाइन्छ। त्यो दृश्यहरूलाई पनि हामीले समेटेर लगाएका छौँ। दर्शकहरू हेर्न सकिन्छ। औ म गर्ने बहिनीहरू बच्चालाई खेलाउन आउनुभयो हो? के सर लजाउनु भएको? लजाउनु हुँदैन त, ठुलै मान्छे पनि खेल्दा हुन्छ, खेल्नु चाहिँ पर्छ है जिन्दगी। हत्तेरी हो। कहाँदेखि आउनुभयो?
हामी इटहरीदेखि।
इटहरीदेखि। नजिकै देखिरहेछ त भन, बडा थाकेको जस्तो हुनुभयो, लामो स्वर ताकेर होइन आउँदा त इटहरीदेखि। अहिले भाडा कति? 50 रुपियाँ बसमा। हामी गरिबले बस नचढेको पनि थुप्रै भएको रहेछ। जानुहोस् जानुहोस्। ल दर्शकहरू यसरी चाहिँ हाम्रो पार्कभित्र बसेर भएको छ र गरिएका छ। सरहरू कहाँदेखि आउनुभयो? खनारदेखि। तपाईँको नाम के हो? रवि? रवि कार्की। खनारमा कार्कीहरू पनि छन् है। तपाईँको नानी के नाम छ?
पूर्विता कार्की।
उर्मिला कार्की। कति वर्ष?
पूर्विका।
रुबिका, उर्विका,
पूर्विका। पूर्विका।
पूर्विका कार्की। तिनचोटिमा मात्रै सही नाम भन्यो होइन? कति क्लासमा पढ्नुहुन्छ? टुमा। आज चाहिँ खेल्नुलाई आउनुभएको? पहिले पनि आउनुभएको थियो? आउनुभएको थिएन? रमाइलो लाग्यो? राम्रो छ पार्क। यो धरान हो, थाहा छ? जस थाहा छ, धरान थाहा छ नि होइन? पहिले धरान आउनु भएको थियो? आउनु भएको थियो है, तर यहाँ चाहिँ आउनु भएको थिएन होइन? कुन स्कुलमा पढ्नुहुन्छ?
नीलकण्ठ एकाडेमी।
एकाडेमीमा 2 क्लासमा पढ्नुहुन्छ। कति वर्ष हुनुभयो?
9।
9 वर्ष। अलिकति ढिलो भएन? बिरामी भयो कि अलिक ब्याक भयो?
ब्याग हो।
ब्याक भयो। तपाईँ जागिरे? त्यही भएर त्यस्तो हो। केमा जागिर गर्नुहुन्छ?
रिलायन्स
ए, त्यो भएर नानी एउटा मात्रै नानी तपाईँको। अहिले कहाँ छ जागिर तपाईँको?
त्यहीँ खानामा
पहिले त धरान आउनु भएको थियो नि तपाईँ त।
कति वर्ष।
यो पार्क गभर्मेन्टको एकै रुपियाँ नलागी बनाएको भनेर थाहा छ तपाईँलाई? यो सबै मागेर श्रमदान गरेर गरेको, यसरी पनि हुँदो रहेछ भनेर नानी बाबुहरूलाई घुमाउनु आउनुभयो, खुसी लाग्यो। तपाईँ हाम्रो संवाद भयो। यसरी नै घुम्नुपर्छ। अनि अब कति बेला फर्किनुहुन्छ थाहा छैन? अनि धरान आएर के के खानु पाइँदो रहेछ त? खालि खेल्नै मात्रै हो? ल, फेरि फेरि पनि आउनुहोस् ल, हामी आशा गर्छौँ है त। हस्। दर्शकहरू, साना साना नानी बाबुहरू खेल्ने ठाउँलाई चिल्ड्रेन पार्क भनेर भनिँदाखेरि हामीले यहाँ देखाउने गरेका छौँ दर्शकहरू। र आदरणीय दर्शकहरू, यो चिल्ड्रेन पार्कभित्र साना साना नानीहरू खेल्ने एउटा वातावरण कुल गरेका छौँ भने यहाँदेखि माथि तपाईँको बुपु सैनिकको गोर्खा पार्कदेखि धेरै कुराहरू हामीले यहाँतिर देख्न सकिन्छ दर्शकहरू। र साथै दाजु नमस्ते, कहाँदेखि आउनुभयो?
हामी विराट चोक।
विराट चोकदेखि। तपाईँको नाम के हो त?
मेरो नाम टङ्क बानिया।
टङ्का बानिया। पहिले पनि आउनुभएको थियो होइन?
थिएन।
कस्तो लाग्यो दाजु?
ठिक छ, रमाइलो छ एकान्तमा।
यो एकान्तभन्दा पनि यो युजलेस थियो भनेको तितेपाती जर्नेली घारी थियो।
हजुर
अब यसलाई मेरो हिसाबले अनेक दिमाग लाउनु भयो, के के गर्नुभयो, अब अहिले पार्क बनाइदिनु भयो। पार्क बनाउँदा त पैसा पनि आउने रहेछ नि। तपाईँहरू 35 रुपियाँ टिकट काटेर पस्नुभयो, दुईजना आउनु भएको छ, 70 रुपियाँ दिनु।
हजुर। नानी पनि छ,
नानी पनि छ।
नानीलाई घुमाउन ल्याएको।
ए भनेपछि फ्याँक।
मलाई एउटा कुरा भन्नु, यहाँ दुई कुरा देखेँ मैले। एउटा त्यहाँ पर गेट देखेँ बिपी स्मृति पार्क भनेर होइन, अनि त्यहाँ बिपीको स्ट्याचु पनि देखेँ।
हजुर हजुर।
पहिला बिपी पार्क कि श्रम संस्कृति पार्क
यो पहिले बिपीले जुन बिपी पार्क भनेर काङ्ग्रेसका साथीहरूले गरे, तर लठलिङ्गा छोडे, संरक्षण गरेन।
गरे, एउटा स्ट्याचु राखे, त्यसपछिबाट अरू संरचनाहरू केही पनि बनेनन्।
कति लुट्नुपर्ने लुटे पनि, त्यो राखे मात्रै होइन, उहाँहरूले लुट्नु सक्ने राज्यको ढुकुटी लुटे पनि। अब लुटिसकेर के भयो त भन्दाखेरि यहाँ त तपाईँको वर्ष पछाडि मन्त्री चेन्ज हुने प्रथा छ। अनि त्योपछि लठलिङ्गा बसेपछि मेयर साहब आइसकेपछि चाहिँ अब यसलाई श्रम संस्कृति पार्टी बनाउँ, पार्क बनाउँ भनेर बनाउनु भयो। बनाइसकेपछि के गर्यो त भन्दा निरन्तर दिए। यो अहिले पैसा पनि आइआर्जन नगरलाई हो नि त, मेयरले बनाउनु भयो, मागेरै बनाउनु भयो त आफ्नो ठाउँमा छ। तर मागेरै बनाए पनि त्यसमा आएको आय स्रोत त नगरपालिकाले चलाउने होला नि त। अहिले अब बिपीलाई संरक्षण पनि भयो, अब त्यसको खालि नाम चाहिँ अलिकति नामत हुँदै गयो, अब त्यो चाहिँ छोप्दै गएको जस्तो जस्तो तपाईँले ठ्याक्कै भनिहाल्नुभयो है। अब यहाँ चाहिँ
अनि त्यस्तो देख्यो कि अब त्यहाँबाट प्रवेश गर्यो, बिपी स्मृति पार्क छ होइन, अनि त्यहाँ बिपीको स्ट्याचु पनि देखियो, अनि त्यहाँबाट पसेर श्रम संस्कृति पार्क छ फेरि।
हजुर देखेँ, हजुर
अनि बिपी स्मृति पार्कलाई नै हस्तक्षेप गरेर चाहिँ के अरे हर्क साम्पाङले चाहिँ अर्को श्रम संस्कृति पार्क बनाएको हो कि भन्ने कता कता खड्क्यो होइन।
हजुर हजुर।
अब हुन त जसले राम्रो गर्यो अब त्यसैको नाम आउने हो।
अब अहिले यहाँ अरू कुरो पनि छ, हामीले विवादीय कुराहरू जस्तो बुद्ध चोकको कुरा गरौँ, घोपा क्याम्पदेखि माथिल्लोपट्टि अहिले त्यहाँ जानुभयो भने त्यहाँ बुद्ध चोक छैन, त्यहाँ यत्रो ठुलो चिन्ह राखेको छ।
छैन,
अब फेमस त हो।
बुद्ध चोक त फेमस ठाउँ हो पहिलाको होइन।
अब मैले तपाईँको पटक पटक चाहिँ त्यसलाई चाहिँ धेरै सम्बन्धित निकायमा पनि कुरा राखेको छु। मैले के भनेको भन्दाखेरि चिन्ह राख्नुभयो ठिक छ, तर त्यो हिजोको बुद्धको मूर्ति पनि राखौँ प्लिज भनेको छु है।
हो त, हो त, पुरानो है।
अब तपाईँ टाढोको मान्छेले आउँदा हिजो हामीले बुद्ध चोक भन्थ्यौँ, अब अहिले कहाँ छ हुनुहुन्छ भन्दा पनि म त चिन्नु भएको ठाउँमा छु है। यसै गरी तपाईँको 12 क्षेत्र गाविसभित्र तपाईँको ठ्याक्क चतरादेखि अलिकति पल्लो घुम्तीमा गएपछि त्यो भलायतार, त्यहाँ बाटो बनाइसकेपछि म काठमाडौँदेखि आउँदै थिएँ, साथीले भलायतारमा बस भन्यो, म भलायतार खोज्दै खोज्दै धरान आइपुगेँ। मैले के भने भन्दाखेरि पछाडि मैले रिसाएर गएर उहाँहरूलाई प्लिज एकतिर भलायतार राख्यो भने एकतिर भण्डारी तार राखिदिउँ। अहिले भण्डारी तार भएको छ।
ए हो,
अहिले तपाईँहरू जानु सक्नुहुन्छ त्यहाँ। मैले त्यो 2-3 पल्ट विवाद कुरा गरेँ। त्यहाँ पछाडि मलाई धेरैजना साथीले अब भनौँ जिल्ला सिडिएसम्मले पनि मलाई के भन्यो, तपाईँ विवाद नगरिदिनुहोस्, यो बिस्तारै समाधान हुन्छ भन्नुभयो। अनि मैले ल ठिकै छ भन्दाखेरि अहिलेसम्म पनि गरेको छैन। तर मेरो भन्ने चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि नामले चिनिन्छ परिचित छ भने त्यसलाई मेटाउनु हुँदैन
त्यही त। अब कस्तो विजयपुर डाँडालाई त विजयपुर डाँडाकै नाममा छोड्नु पऱ्यो नि त।
पर्यो,
श्रम संस्कृति डाँडा त बनाउनु पाइएन नि त, पाइयो पाइएन नि त होइन।
पाइएन पाइएन।
हो, यस्तो कुराहरू चाहिँ रोकिनुपर्छ।
हजुर, अब
गर्दाखेरि नयाँ ठाउँमा नयाँ संरचनाहरू बनाउनु पर्यो।
हजुर
जसरी यो बनाइएको छ, यो अब हेर्नु न, खेर गएको ठाउँलाई सदुपयोग गरेको छ नि त होइन, कति राम्रो छ हेर्नु।
पैसा, यो त पैसा आयो नि होइन, पैसा आउने ठाउँ रहेछ।
आम्दानी पनि राम्रो छ अरे यहाँको त, भयङ्कर राम्रो छ।
यो त आज त कम हो। यो आज किन त्यस्तो भएको भन्दाखेरि भेटार महोत्सव छ, आज धेरै धार्मिक स्थलतिर लागेका छन्।
धेरैतिर छ नि त आज।
अब लिम्बू समुदायका तपाईँको तल च्याप्रुङ नाचिराखेको छ, तल बजार छ। मगर समुदायकोले सङ्क्रान्ति मनाइराखेको छ यहाँ मगर सङ्घमा, राईहरूले साकेलामा धुमधाम गरिराखेको छ। हामीलाई सबैतिर निम्तो छ, दुईतिरको निम्तो चाहिँ सकेर आएको हो। अब अझै एकतिरको निम्तो हामी जानु बाँकी छ। अनि यहाँको माहौल कस्तो रहेछ भनेर चाहिँ यहाँ हामी यहाँ छिरेको, जस्तो तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो।
होइन, ठिक छ। कस्तो नै नौलो प्रकारका संरचनाहरू देखियो कि तपाईँको नानीहरूलाई घुमाउन खेलाउनलाई एकपल्ट चाहिँ आउने नै ठाउँ हो यो
हजुर, तपाईँहरू गोर्खा पार्क छिर्नुभयो?
गोर्खा पार्क। छिर्यौँ त त्यहाँ पारी होइन, गयो नि त,
हजुर हजुर। अब सुङ्लिमा पारुवाङको बारेमा के छ, सुन्नुभएको छ कि छैन सर?
सुनेको छु।
अब त्यो पनि सबै मागेर,
त्यो बनिनुपर्छ,
त्यो मागेर गरेका छौँ।
त्यो बनिनुपर्छ।
अब
म चाहिँ त्यो बनिनुपर्छ, बनाउनुपर्छ भन्नेकै पक्षमा हो।
जस्तै भनौँ, अब त्यो यस्तो छ सर, लगभग लगभग 19-20 करोड पैसा उठिसक्यो होइन, 20 करोड पनि माथि उठिसक्यो। जग्गा सग्गा किन्ने काम भयो। अहिले अब तपाईँको धमाधम शिलान्यास भइसकेपछि तपाईँको अहिले मूर्तिकारहरूले हिजो अस्ति हामीले पत्रकार सम्मेलनै गरेर पनि छोडेका छौँ, हेर्न सक्नुहुन्छ। अबको एक वर्षभित्रमा चाहिँ बनाएर हामी दिन्छौँ भन्ने खालको छ। यो चाहिँ तपाईँको एसियाकै ठुलो धार्मिक स्थल भनेर चाहिँ भनेको छ। तपाईँको मनमा धरानले धान्छ कि धान्दैन जस्तो लाग्छ सर?
जान्छ।
धान्छ।
धरानका मान्छेहरू धेरै जुझारो हुनुहुन्छ, सहयोगी मनको हुनुहुन्छ, बनाउनुहुन्छ उहाँहरूले, विश्वास छ।
तपाईँहरूको मोरङ कि झापा?
हाम्रो मोरङ पऱ्यो नि, विराट चोक, हाम्रो विराट चोक 3 नम्बर पऱ्यो, 3 नम्बर पऱ्यो।
मोरङ कति 1 नम्बर? तपाईँहरूको 3 नम्बर। ए,
1 नम्बर चाहिँ तपाईँको उता माथिल्लो माथिल्लो भेग पर्छ, उर्लाबारी,
ऊ अलिकति बेलबारी भेट्छन् होला।
बेलबारी भेट्दैन हजुर, उर्लाबारी भेट्यो, मिक्लाजुङ भेट्यो, केराबारी भेट्यो।
ए हजुर।
1 नम्बर चाहिँ, 2 नम्बर दक्षिण भइहाल्यो, 3 नम्बर चाहिँ यतातिर तपाईँको बेलबारी, सुन्दर हरैचा, यो चाहिँ 3 नम्बर पऱ्यो।
तपाईँहरूको क्षेत्रमा कतिवटा क्षेत्र हो? तपाईँहरूको जुन छ नि जिल्लामा, मोरङ जिल्लामा कतिवटा क्षेत्र हो सर?
अहिले त 5वटा।
5वटा। सुनसरी पनि 5वटा, तपाईँहरूको पनि 5वटा, झापा पनि 5वटा। यो पान्तिया 15 जनाले जित्नु पर्यो, जो उठे पनि 15 जनाले जित्नु पर्यो। तपाईँहरूकोमा माहौल के छ?
माहौल हाम्रो चाहिँ नि तपाईँले पनि पत्र पत्रिका सामाजिक सञ्जालमा सुन्नुभएकै होला, त्यहाँ नेपाली काङ्ग्रेसको सुनिल शर्मा हो नि त, त्यो सुनिल शर्माले जित्छ हो,
हजुर हजुर। ए सुनिल शर्मा त्यहाँको हुनुहुन्छ होइन? उहाँ राम्रो हुनुहुन्छ।
त्यो उहाँको पकड हो।
पार्टी मलाई थाहा छैन, तर सुनिल शर्मा दाई उहाँ राम्रो हुनुहुन्छ।
उहाँले अब भने नि, अब तपाईँको त्यो जहाँबाट जुनसुकै पार्टीबाट, भोलि स्वतन्त्रबाट हो, चाहे जेसुकैबाट हो, जहाँबाट उठे पनि उहाँले जित्नुहुन्छ। त्यहाँ माहौल राम्रो बनाउनुपर्छ।
व्यक्तिको हिसाबले हेर्ने हो भने मलाई राम्रो लागेको सुनिल शर्मा दाई र हाम्रो दुर्गा प्रसाद दाई होला। एक दुईवटा केही मुद्दाहरू नराम्रो होला,
अलिक धेर बोल्छ न,
त्यो धेर धेर बोल्दैन भने त चिन्दैन नि, चिन्दैन नि दाइ होइन।
अलिक धेर बोल्छ होइन, अलिक मुखमा लगाम लगाउनुपर्छ, अलिक छाडा भयो बढी
भनेपछि उहाँहरूलाई त्यति भयो भने मान्छे रूपी हुन्छ।
मान्छे। अब दुर्गा प्रसाई भन्दा चाहिँ कहाँका सुनिल शर्मा अलिकति सहयोगी देखिनु भएको छ, बुझ्नु भएन?
सुन्नु, सहयोगी मात्र होइन, उहाँ लेजेन्ड पनि हुनुहुन्छ।
मान्छे ग्रास लेभलका मान्छेहरूलाई त्यो तपाईँको धेरै उद्धार गरेको छ कि उहाँले, त्यो तपाईँको बुझ्नु भएन।
हजुर हजुर। होइन, मेरै मिडियादेखि पनि मैले गरेको छु।
उहाँहरूको काम मैले गरेको छु र उहाँहरूले म राम्रो गरी चिन्छु। तर उहाँहरूको काम गरिराख्दाखेरि पनि उहाँहरूको क्षेत्र कहाँ भन्ने कुरो चाहिँ हामीलाई पनि आज तपाईँहरूले छर्लङ्गै बनाइदिनु।
3 नम्बर क्षेत्र त्यो नेपाली काङ्ग्रेस को उहाँ हुनुहुन्छ, उहाँले त्यो उहाँको पकड हो त्यो।
अहिले उहाँ देउवा पक्ष कि गगन पक्ष?
उहाँ अहिले दुई चिउरे, दुवैतिर लाग्नुभयो, दुवैतिर बोल्नुभयो, दुवैतिर हिँड्नुभयो, अनि अब उहाँलाई के भन्ने
हस् त म तपाईँलाई सोधिनँ, मलाई पनि गाली गर्छ।
भयो? पुग्यो।
धन्यवाद। यहाँ पाहुना दाईसँग मैले कुराकानी गरेँ। कुराकानी गर्दै गर्दाखेरिमा अलिकति चर्चा हुँदाखेरि अब मैले जहाँसम्म लाग्दाखेरि दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, मैले जुन एउटा जुन रिपोर्टिङ गरिराख्दाखेरि आजको जमघट राम्रो भयो र चिल्ड्रेन पार्कभित्र बसिराख्दाखेरि होइन, बोल्ने हो के छ के छ बोल्ने हो कति किलो
Subscribe to Baniya Dada.
बुवाभन्दा खतरा हुनुहुँदो रहेछ। र दर्शकबिनहरू, धरान अनलाइन खबर हेर्दै गर्नुहुने सम्पूर्ण प्रमित्रहरूलाई म आग्रह पनि गर्न चाहन्छु, अहिलेका माहौलमा चलिरहेका जुन भएका कुराहरू नै भन्नुभएको छ र हामी उहाँहरूसँग प्रसङ्गलाई जोड्दै आजको कार्यक्रमदेखि हामीले बिदा पनि माग्नुपर्ने हुन्छ। संसारदेखि हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आजको कार्यक्रमदेखि बिदा माग्ने अनुमति माग्दै धरान अनलाइन खबरले बाबाई गर्न चाहन्छु। हस् त, धन्यवाद।